परोठा लाइफमा कहिले बनाएको छैन। साथीहरू अलिकति पिठो राखेको छु अहिले बेल्नको लागि। फाइनली साथीहरू हाम्रो परोठा चाहिँ बनिसकेको छ, हेर्नु है।
दुई चारजना भरौटेहरूले नराम्रो भन्यो भन्दैमा शिर झुकाएर हिँड्ने बानी छैन, किनकि दुःख र शत्रुसँग डराएर भाग्न मेरो बाउ र आमाले आजसम्म सिकाएको छैन।
ओ तेरा दिल भी जाना बेकरार हो जाए, रब करे तुझको भी प्यार हो जाए, रब करे तुझको भी प्यार।
ल साथीहरू हाई, आज चाहिँ म आलु परोठा बनाउन आँटेको होइन। गहुँ पनि मुसेर ठिक पारिसकेँ अनि आलु उसिनेर आलुलाई पनि फ्राई गरिवरी मजाले राखिसकेँ। अनि आज चाहिँ अब बाबु आउने बेला भइसक्यो स्कुलबाट, बाबुलाई स्कुलबाट आइसकेपछि अनि आलु परोठा चाहिँ खुवाउने विचार छ आज नास्तामा। मैले आलु परोठा लाइफमा कहिले बनाएको छैन, आज फर्स्ट टाइम बनाउन आँटेको। अब हेरौँ, अरूले बनाएको त देखेको छ, आफूले चाहिँ कहिले बनाएको छुइनँ। अब हेरौँ, बनाइ हेर्छु होइन कस्तो हुन्छ, त्यो तपाईँहरूलाई पनि देखाउने छु। म आलु परोठा, मोमो, चाउमिन म घरमै बनाउन सिकेको। अब आलु परोठा चाहिँ सिकेकै छैन, आज फर्स्ट टाइम सिक्दैछु होइन। कस्तो लाग्छ तपाईँहरूले पनि भ्लगमा हालि नै हाल्छु, हेरि नै हाल्नुहुनेछ। अनि आलु परोठा कसलाई मिठो लाग्छ कमेन्टमा भन्नुहोला। म चाहिँ आलु परोठाको रेसिपी राख्दैछु। अब आलु परोठा मैले मुसेको के के छ, के के बनाएँ त्यसको लागि देखाउने छु। अनि त्यो आलु परोठासँग चाहिँ मैले काउली चना भन्ने सेतो खालको काउली चना र आलुको ग्रेभी पनि बनाएको छु। अब म तपाईँलाई लिएर जाँदैछु मैले मुसेको पिठो आँटाको। अनि परोठा त मैदाको पनि हुन्छ, अझ राम्रो हुन्छ भन्छन्, तर मैले चाहिँ आँटाको बनाएको छु होइन। आँटा मुसेको अनि त्यो आँटाभित्र हाल्ने के भन्छ आलुको मजाले मरमसला सबै हालेर भुटेको आलु अनि ग्रेभी तरकारी म तपाईँलाई देखाउँदैछु। ल जाउँ साथीहरू। साथीहरू अलिकति पिठो राखेको छु अहिले बेल्नको लागि। अनि यो आँटा अघि नै भइसक्यो, आधा घन्टाभन्दा बढी भयो आँटा मुसेर राखिसकेको छु मैले आलु परोठाको लागि। छोपेँ, अब उतातिर जाउँ ल किचनतर्फ, मेरो दोकानको किचन। अनि मैले चाहिँ यहाँ राखेको छु आलुलाई चाहिँ मजाले हल्का भुटेर मरमसला हालेर यस्तो गरेर राखेको छु, आलुलाई राखिसकेँ। अनि तपाईँहरूलाई म के देखाउँछु, अब ग्रेभी तरकारी यहाँ कुकरमा छ, हेर्नु है साथी, ग्रेभी तरकारी कुकरमा चाहिँ राखेको छु। मेरो मरमसला नहालिकन ठिक्क ग्रेभी बनाएर है कुकरमा राखेको छु। यसमा धनियाँ हाल्न पाए चाहिँ राम्रो हुन्थ्यो साथीहरू, धनियाँ अहिले छैन होइन। यहाँ ढुङ्ग्री पनि तारेर राखेको छु। कुरा के छ भने साथीहरू, मैले सुकुटीबाट आएको थियो होइन यो सिद्रा, माछाको सिद्रा आज किनेको, यो एक पावा, यो एक पावा। आलु परोठा बेल्दैछु कि, आलु परोठा यता पाकिसक्यो। यो चाहिँ अलिक बाङ्गो टिङ्गो भएछ सुरुको चाहिँ, गोलो भएन छ कि। अब बाङ्गो भए पनि खाना पायो भने भइगयो नि, मिठो भयो भने भइगयो त। ल एउटा पाएको, अर्को हाल्छु म, फेरि लिन आउँदैछु। अनि पकाएपछि थाहा हुन्छ नि त, अर्कोचोटिदेखि अझ राम्रो हुन्छ। आलु के पराठा, दूसरा पराठा भी हो गया अभी। तीसरा पराठा माइतमा त बनाएर खाइरहेको थियौँ कि, तर हामी बनाउँदैन थियौँ नि त, मान्छेले बनाउँथ्यो नि त बनाउने। तेस्रो परोठा पनि भयो। आउँदो पो रहेछ त बाबु मलाई त परोठा बनाउन।
पाक्यो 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 भन्ने बेला धन सम्पत्ति केही चाहिँदैन भन्छ, भोलि पछि अनि लोभ लाग्यो होला, सबैतिर हल्ला ढिन्डुरा पिर्दै थियो, कुन कुछु नै मागल कि भन्दै अनि ले भगवान् पनि
अनि केटा लोभी हुन्छ केटाहरू।
लोभी हुन्छ र त। अनि किन त अनि कालो
थारूको बिहेमा हुँदै हुँदैन, लभ गरे भने तब हुन्छ त हुन्छ, यस्तो हुँदैन। फेरि मेरो गला कस्तो।
सुन्नुहोस् न त, के कसको लागि लाग्दैन, उसको लागि के हो? त्यस्तै गर्छ क्या, जस्तै लोभ हुँदैन भन्छ, आयो हुन्थ्यो अनि कार्य
पहिलो त्यही
मौगी जस्तो सुकै होस्, किचकिचिया होस्, कार्य होस्, पक्टी होस् कि सम्पत्ति दियो भने गरिहाल्छ क्या छ्या।
गरिहाल्छ।
अनि पछि अनि मन पर्दैन, अनि उता अफेयर चलाउँछ, दोस्रो मौगीसँग लाग्छ, अनि राम्रो सुन्दरी चाहिन्छ पछि।
अनि अर्काको बुढीलाई अर्को गराउँछ।
फाइनली साथीहरू हाम्रो परोठा चाहिँ बनिसकेको छ, हेर्नु है। अब हामी खाने।